भाँचिएको, टुटेको, फुटेको क्यान्सर बाहेक जति कारणले हाम्रो शरीरमा जोर्नी, हड्डी वा मांसपेशी दुख्ने गर्छ त्यो सबै बाथ हो। सबै बिरामी, बाथको बिरामीहरूको एउटा ठुलो प्रश्न हो, हाम्रो लागि पनि एउटा ठुलो प्रश्न हो। अहिलेसम्म विश्वमा धेरैजसो बाथहरू किन लाग्छन्, किन हुन्छन्, त्यो सर्टेन कारण चाहिँ पत्तो लागेको छैन। यसमा चाहिँ के हाइपोथेसिस भन्छौँ हामी, सोच्छौँ यस्तो हुन सक्छ। त्यसमा चाहिँ केही हर्मोनको कारणहरू, केही वंशानुगत, केही रिपिटेड इन्फेक्सन।
यसको एज ग्रुपमा के छ तपाईँलाई बच्चादेखि लिएर वृद्धमा गएर हुने हो कि अथवा चाहिँ हुन्छ नि यङ्स्टर्समा पनि यो खालको समस्या देखिरहेछ कि के छ सर?
यो 200 भन्दा बढी किसिमका बाथहरू मध्ये धेरै बाथहरू एज रिलेटेड पनि छन्।
नमस्कार, नोबेल मेडिकल कलेज र ओबी मिडियाको संयुक्त प्रयासमा सञ्चालित नोबेल स्वास्थ्य विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज हामी नोबेल मेडिकल कलेजमा रहेका छौँ र आज हामी कुराकानी गर्न गइरहेका छौँ रुमेटोलोजी सम्बन्धी र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नोबेल मेडिकल कलेजको रुमेटोलोजिस्ट डाक्टर मनोज यादव हुनुहुनेछ। उहाँसँग आज हामी रुमेटोलोजी भनेको के हो, यसमा कस्ता खालका बिरामीहरू पर्दछन् र यसलाई कसरी निदान गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
अब यो रुमेटोलोजी भनेको चाहिँ कस्तो हो अनि यो क्षेत्र र अन्य चिकित्सक शाखा क्षेत्रसँग चाहिँ कस्तो खालको भिन्नता छ अनि यसमा चाहिँ कस्ता खालका समस्याहरू चाहिँ बढी देखिन्छन् सर?
धन्यवाद तपाईँको प्रश्नको लागि। रुमेटोलोजी धेरैलाई थाहा छैन, यसलाई अब नेपालीमा भन्दाखेरि बाथ रोग भन्छौँ। तर बाथ रोग भनेको पहिला चाहिँ मान्छेमा अलिकति नबुझाइको कुरा के छ भनेदेखि बाथ रोग भनेको जोर्नी सम्बन्धित रोगलाई मात्रै भन्छ, तर यस्तो होइन। बाथ रोग भनेको तपाईँको इन्फ्लामेटरी र इन्फेक्टिभ भनेको एउटा इन्फेक्सन जस्तै इन्फ्लामेसन हाम्रो शरीरमा एउटा लड्ने क्षमताको धेरै भएपछि त्यहाँ सङ्क्रमण जस्तो हो इन्फ्लामेसन, त्यस्तै इन्फेक्सन, यो दुईटाको कारणले हाम्रो शरीरको कुनै भागको जोर्नी, हड्डी, मांसपेशी दुख्ने, सुन्निने, कक्रक्क पर्ने, बिहान उठ्दा गाह्रो हुने, बेलुका दुख्ने, यस्ता लक्षणहरू भएका रोगहरूलाई हामी बाथ रोग भन्छौँ। अर्को भाषामा, साधारण भाषामा भन्दाखेरि भाँचिएको, टुटेको, फुटेको क्यान्सर बाहेक जति कारणले हाम्रो शरीरमा जोर्नी, हड्डी वा मांसपेशी दुख्ने गर्छ त्यो सबै बाथ हो। अब यसभित्र तपाईँको अहिलेसम्म ठुलो ठुलो बाथ रोग हेर्दाखेरि चाहिँ 200 भन्दा बढी किसिमको बाथ रोग हुन्छ। हाम्रो जनसाधारणमा एउटा गठिया बाथ र एउटा युरिक एसिड भन्ने हुन्छ। युरिक एसिड पनि एक किसिमको बाथ नै, त्यो 200 भित्रै पर्छ। 200 ठुलो ठुलो हेर्दाखेरि 200 भन्दा बढी किसिमको बाथ छ र सानो सानो त्यो पार्टहरू हेर्दाखेरि तपाईँको 500 भन्दा बढी किसिमका बाथहरू अहिलेसम्म विश्वमा देखिएको छ। अरू नयाँ नयाँहरू भइरहेछन्, अहिले इन्क्लुड हुन्छन्, त्यो चाहिँ अहिलेसम्म उ भएको छैन। त्यसैले त्यो मध्ये हाम्रो नेपालमा र विश्वमै भनौँ न कमन देखिने रोगहरूमध्ये तपाईँको रुमेटोइड अर्थराइटिस, जसलाई चाहिँ गठिया बाथ भन्छौँ, त्यसपछि स्पोन्डाइलो अर्थराइटिस, SLE, मांसपेशीको बाथ, छालाको बाथ, एउटा MCTD mix connective tissue disease हुन्छ, यिनीहरूमध्ये पनि तपाईँको रुमेटोइड अर्थराइटिस जसलाई गठिया बाथ भन्छौँ, स्पोन्डाइलो अर्थराइटिस जुन चाहिँ यङ मान्छेहरूमा हुन्छ, SLE lupus भन्छौँ त्यसलाई, सिस्टेमिक लुपस इरिथेमेटोसस, त्यहाँ छोटकरीमा चाहिँ लुपस भनिन्छ, त्यो चाहिँ यङ महिलाहरूमा 16देखि 40 वर्षको, 30-35 वर्षको महिलाले बढी हुने गर्छ। यस्ताहरू चाहिँ हाम्रो देशमा पनि धेरै देखिएको छ। त्योसँगै एउटा अर्को जोड्न चाहन्छु, बाथ अर्को चाहिँ के हुन्छ भने बाथ दुई किसिमको, यसलाई चाहिँ अझै एक्सपान्ड गर्दाखेरि बाथ दुई किसिमको, जसमा चाहिँ एउटा डिजेनेरेटिभ भन्छौँ, जसलाई चाहिँ खिने भन्छ नि, जसलाई हाम्रो साधारण भाषामा हड्डी खियो, जोर्नी खियो, घुँडा खियो, ढाड खियो, त्यो चाहिँ डिजेनेरेटिभभित्र पर्छ। त्यो पनि एक किसिम त्यो 200 भित्रै पर्छ। त्यससँगै अस्टियोपोरोसिस आउँछ, डिस भन्ने आउँछ, यस्ता रोगहरूलाई चाहिँ अस्टियोमेलेसिया आउँछ। यिनीहरूलाई चाहिँ त्यो चाहिँ भिटामिन डी कम भएर हुने हो। यस्ता चाहिँ रोगहरू चाहिँ तपाईँको डिजेनेरेटिभ भित्र पर्छ। अर्को चाहिँ आउँछ जुन चाहिँ सुरुमा एउटा वर्ड युज गरेको थिएँ, इन्फ्लामेटरी र इन्फेक्टिभ। यो दुईवटा भागमा यसरी डिभाइड गऱ्यो भने चाहिँ एउटा डिजेनेरेटिभ खिने, साधारणमा चाहिँ खिने, अर्को चाहिँ एउटा प्रोसेसिङको कारणले गर्दाखेरि तपाईँको त्यो लास्टमा हुने भनेको त्यही त्यो जोर्नी खाइदिने हो कि जोर्नी जोडिने हो कि कुनै अङ्गभङ्ग हुने।
यो गठिया र जोर्नी दुखाइको बिचमा चाहिँ भिन्नता के छ?
गठिया भनेको तपाईँले जसलाई भन्छ साधारणमा रुमेटोइड अर्थराइटिस, आरए, छोटोमा आरए भन्छ, त्यसलाई चाहिँ गठिया बाथ भन्ने गर्छ। अब यो नाउँ किन आएको भनेदेखि अब यो लामो समयदेखि उपचार भएन भने चाहिँ जोर्नीहरू बाङ्गिने र शरीरमा कहीँ कहीँ गाठागुठी आउने गर्छ। गाठागुठी युरिक एसिडमा पनि आउँछ, तर यसमा चाहिँ तपाईँको जोर्नी बाङ्गिनेदेखि लिएर यो गाठागुठी आउने भनेको त्यसलाई चाहिँ गठिया बाथ भनेको। अनि जोर्नी दुखाइ, गठिया एक किसिमको तपाईँको इरोसिभ अर्थराइटिस भन्छौँ यसलाई। यसमा के हुन्छ भनेदेखि तपाईँको जोर्नीहरू सुन्निने, दुख्ने, सुन्निने र कहिलेकाहीँ केही मात्रामा तातो हुने, बिहान पख धेरै धेरै दुख्ने, अरठो हुने। र जोर्नी दुखाइ मात्रै एउटा पार्ट हो, बाथको एउटा पार्ट हो, त्यो चाहिँ सुन्निन पनि सक्छ, नसुन्निन पनि सक्छ।
जोर्नी दुखाइ मात्रै भयो भने चाहिँ यो चाहिँ बाथ हो भनेर भन्न मिल्दैन,
बाथ कुन बाथ हो तर कुन किसिमको हो चाहिँ भन्न गाह्रो छ।
सुरुवाती हुनसक्छ कुन स्टेजमा चाहिँ।
त्यो डिजेनेरेटिभ हो कि धेरैजसो सुन्निने बाथ चाहिँ तपाईँको इन्फ्लामेटरी हुन्छ, नसुन्निने बाथ चाहिँ जुन डिजेनेरेटिभ भने त खिनेमा चाहिँ धेरैजसो सुन्निँदैन, तर कहिलेकाहीँ तपाईँको अस्टियोआर्थराइटिस जुन गोडा खियो भन्छ नि त्यसमा पनि पानी जम्ने हुन्छ, तर त्यो तातो हुने, त्यस्तो चाहिँ रातो हुने, तातो हुने त्यस्तो चाहिँ
यी सब रोगहरूका कारण अथवा चाहिँ लाग्ने कसरी चाहिँ यो रोग लाग्न सक्छ, यो चाहिँ के हुन्छ यसको चाहिँ यसमा चाहिँ?
हो। यो चाहिँ सबै बिरामी, बाथको बिरामीहरूको एउटा ठुलो प्रश्न हो, हाम्रो लागि पनि एउटा ठुलो प्रश्न हो। अहिलेसम्म विश्वमा धेरैजसो बाथहरू किन लाग्छन्, किन हुन्छन्, त्यो सर्टेन कारण चाहिँ पत्तो लागेको छैन। यसमा चाहिँ के हाइपोथेसिस भन्छौँ हामी, सोच्छौँ यस्तो हुनसक्छ। त्यसमा चाहिँ केही हर्मोनको कारणहरू, केही वंशानुगत, केही रिपिटेड इन्फेक्सन, जस्तै तपाईँ हेर्नुभयो होला छरछिमेकमा कोरोना भयो, कोरोना भएको धेरै बिरामीलाई सुन्नुभयो होला जोर्नीहरू दुख्न थाल्यो, त्यो भाइरल इन्फेक्सन, रिपिटेड भाइरल इन्फेक्सनहरू भयो भने त्यसले चाहिँ शरीरमा यस्तो एन्टिबडी प्रोटिनहरू निकाल्छन् जसले चाहिँ तपाईँको बाथ जन्माउने काम गर्छ। त्यो सँगै तपाईँको मोटोपन, त्यो जुन चाहिँ डिजेनेरेटिभहरू धेरै हुन्छ, वंशानुगत भनिसके, यस्ता हाइपोथेसिसहरू छन् चाहिँ यो कारणले हुनसक्छ, तर एक्ज्याक्ट चाहिँ अहिलेसम्म जस्तै यो युटिआई, पिसाबमा समस्या, निमोनिया, यो ब्याक्टेरियाले गरायो भने त्यस्तो चाहिँ अहिलेसम्म थाहा चाहिँ भएको छैन।
जस्तो यो लामो समयसम्म बसिराख्दाखेरि चाहिँ हामी कुर्सीमै बस्यौँ लामो समय भने चाहिँ यो तलको भाग दुख्ने, अब मोबाइलै हेरेर चाहिँ निहुरेर मोबाइल हेऱ्यौँ अथवा चाहिँ एउटा किसिमले चाहिँ हेरिराख्यौँ भने घाँटी दुख्ने, यो सब पनि यही समस्याहरू बिचमा आउँछ नि त होइन?
हो हो हो, जुन चाहिँ मैले डिजेनेरेटिभ बाथ भनेको थिएँ नि, बाथको एउटा पार्ट डिजेनेरेटिभ, यो चाहिँ तपाईँको मेकानिकल भन्छौँ, त्यसमा मेकानिकल पेन हुन्छ। जस्तै तपाईँ एउटा पोस्चरमा लामो समय बसिराख्नु भयो, हिँड्दाखेरि, कुनै भारी बोक्दाखेरि, तलमाथि गर्दाखेरि, यो चाहिँ एक्टिभिटीमा भनौँ न, कुनै काम गर्दाखेरि अथवा धेरै बेर एउटा पोस्चरमा मात्रै बसिराख्दाखेरि दुख्ने चाहिँ त्यो दुखाइ चाहिँ डिजेनेरेटिभ बाथभित्र पर्यो। र राति बिहान पख सुन्निने यिनीहरू चाहिँ तपाईँको इन्फ्लामेटरी र इन्फेक्टिभतिर पर्यो।
जस्तो यसमा चाहिँ डेली एक्सर्साइज गर्ने अथवा लाइफस्टाइल मेन्टेन गर्ने कुराहरू कतिको आउँछ यो हुन नदिनको लागि चाहिँ?
अब उपचारको कुरा, अब तपाईँको उपचार गाह्रो छ पहिलो कुरा। त्योभन्दा अगाडि यसको सम्पूर्ण उपचार जस्तै भन्छ नि, मेरो यो शरीरबाट निकाल्ने, च्याट्टै हुने, पुरै निको हुने, जस्तै पिसाबमा समस्या आयो भने तपाईँ एन्टिबायोटिक खानुभयो भने निको हुन्छ, अर्कोचोटि हुन सक्ला त्यो छुट्टै कुरा हो, तर बिचमा चाहिँ हुँदैन। निमोनिया भयो तपाईँको एन्टिबायोटिक खानुभयो निको हुन्छ पुरै, तर धेरैजसो बात तपाईँको यो शरीरबाट निकाल्न सकिँदैन, त्यो बसिरहेको छ, कुनै न कुनै फर्ममा चाहिँ बसिरहेको छ, त्यो एक्टिभ हुने हो।
त्यसलाई चाहिँ हामी कुनै औषधि होस्, एक्सर्साइज होस्, कुनैबाट निकाल्न सक्छौँ। अब यसको लागि तपाईँको यसलाई चाहिँ विभिन्न भागमा डिभाइड गरेको छ उपचारलाई। जस्तै तपाईँको अब एक्सर्साइज एउटा तपाईँको यो लाइफस्टाइल मोडिफिकेसन भन्छौँ, जसमा चाहिँ अब कमनली हेर्दाखेरि तपाईँको अब वेट कम गर्ने, एक्सर्साइज गर्ने, जाँड रक्सी चुरोटहरू छोड्ने है, यिनीहरू पर्न जान्छन्। त्यो सँगै यो लाइफस्टाइल मोडिफिकेसनसँगै तपाईँको अब औषधिको कुरा आउँछ, औषधि कुन दिने है, त्यसलाई फलोअपमा बस्ने है। त्यो सँगै यो रोग क्रोनिक रोग, जीवनभरिको रोग भएकोले तपाईँले बिरामी र डक्टरको मात्रै होइन, परिवारहरूको मान्छेले पनि सपोर्ट गरिदिनुपर्छ। किनकि त्यो मान्छेलाई आज निको छ, भोलि फेरि बढ्न सक्छ। त्यो जीवनभरि औषधि खाने, त्यसलाई आर्थिक रूपमा सपोर्ट चाहियो, मानसिक रूपमा सपोर्ट चाहियो। मान्छेले घृणा गर्छन्, घृणा गरेर ऊ डिप्रेसनमा जान्छ। डिप्रेसनले के गर्छ भने बात बढाउँछ।
बढाउँछ। ओके, नर्मली चाहिँ यो सर्वसाधारणमा चाहिँ अर्को एउटा यो मलाई लाग्छ मिथ नै हुनुपर्छ, धेरै चाहिँ एक्सर्साइज गऱ्यो भने अथवा खेलकुदमा धेरै लाग्यो भने चाहिँ हुन्छ नि हड्डी पछि गएर चाहिँ खिने समस्या देखिन्छ भन्ने खालको छ।
हो हो होइन, यो सत्य हो।
यो मिथ हो या यसमा केही सत्यता छ?
सत्य के हो भन्दाखेरि जुन चाहिँ तपाईँलाई मैले भनेको थिएँ नि डिजेनेरेटिभ ओभर एक्टिभिटी, त्यो चाहिँ ओभर एक्टिभिटी।
ओके,
जस्तै तपाईँ लामो समयसम्म बसिराख्नु भयो, उकालो ओह्रालो भने धेरै उकालो गरेर भारी बोक्नु भयो, that is activity. त्यो धेरै एक्टिभिटीले गर्दाखेरि त्यो जोर्नी खिने, हाम्रो कुरकुरे हाड प्रायः उसमा चाहिँ घुँडामा चाहिँ जुन चाहिँ खिने भन्छ नि, कुरकुरे हाड हुन्छ क्या, त्यो ओभर एक्टिभिटीले त्यो खिन्छ। जस्तै हाम्रो कुनै मेसिनलाई धेरै चलायो भने त त्यो भित्र खिन्छ नि, दुइटाको बिचमा वासर भन्ने हुन्छ कि त्यो चाहिँ खिन्छ, त्यस्तै हुने हो।
धेरै रगड्यो भने
त्यो ओभर एक्टिभिटीले हुने भनेको डिजेनेरेटिभ हो। र अब शरीरको आफ्नै कारणले गर्दाखेरि बढेर हुने कारणले गर्दाखेरि हुने हो भने चाहिँ हाम्रो ऊ चाहिँ त्यसलाई चाहिँ इन्फ्लामेटरी भन्छ। अब ऊ भने हाम्रो म्याराडोनालाई हेर्नुभयो होला, लास्टमा उहाँ will चेयरमा जानुभयो, will चेयरमा गएर बित्नुभयो।
विलचेयरमा जानु पर्यो। हो, नर्मली स्पोर्ट्समा जस्तो टेनिस एल्बो पनि चाहिँ होइन, क्रिकेट खेलाडीहरूमा चाहिँ बढी देखिने चाहिँ यसमा चाहिँ टेनिस एल्बोको समस्याहरू पनि देखिरहेको हो।
टेनिस एल्बो यो ल्याटरल साइडको दुख्ने तपाईँको टेनिस एल्बो ओभर एक्टिभ दुइटै हुन्छ। त्यसमा दुई तिनवटा कारण हुन्छ, टेनिस एल्बोकै दुई तिनवटा कारण हुन्छ, जसमा एउटा बाथ पनि हो, एउटा ओभर एक्टिभिटी, एउटा इन्फ्लामेटरी जुन भनेको थियो त्यो बाथ हो, एउटा चाहिँ ओभर एक्टिभिटी तपाईँ कुनै भारी बोक्ने, चाहिँ कोदालो खन्ने, हल्लो जोत्ने त्यस्तोहरूलाई पनि हुने गर्छ। जस्तै त्यसमा थाइरोइडको पनि केही रोल छ, त्यसमा डायबिटिजको केही रोल छन्, यस्ता मोटोपनको केही रोल छ है, त्यस्ता यो कारणहरू चाहिँ हुनसक्छ।
यस्ता रोगहरूको चाहिँ नेपालमा चाहिँ उपचारको सुविधा अथवा नयाँ नयाँ टेक्नोलोजीहरू नयाँ आइरहेछ, यसमा चाहिँ नेपालको अवस्था के छ अथवा नोबेल मेडिकल कलेजमा चाहिँ आयो भने चाहिँ बाथ रोगका कस्ता कस्ता सिचुएसनका रोगहरू चाहिँ निको हुन अथवा त्यसलाई नियन्त्रण गर्न सकिन्छ?
पहिलो उपचार त अहिले हामी अलिक पछि नै छौँ, अरू वेस्टर्न कन्ट्रीहरूभन्दा हामी इन्डियाभन्दा पनि धेरै पछि छौँ। पछि किन छौँ भनेदेखि दुईवटा, एउटा चाहिँ पहिलो मान्छेको बुझाइ, मान्छेलाई बिरामीलाई भनौँ, बिरामीलाई तपाईँलाई बाथ छ, तपाईँले जीवनभरि औषधि खानुपर्छ भन्यो भने त्यो हाँस्न थाल्छ। सुगर, प्रेसर, थाइरोइड जुन चाहिँ धेरै लामो समयदेखि यसको जनमानसमा कुराहरू फैलिँदै जाँदा मान्छेहरू बुझ्न थाले, तर बातको कुरा बुझ्दैन। यस्तो पनि रोग हुन्छ, यस्तो पनि दुखाइ हुन्छ जुन चाहिँ जसको जीवनभरि निको हुँदैन, जीवनभरि औषधि खानुपर्छ भनेर 90% बिरामीहरू औषधि छोडेर आउँछ। एकचोटि खायो, निको भयो, एक महिना फेरि छोडेर फेरि अब त्यो गर्दै गर्दा रेसिस्ट्यान्ट डेभलप गर्छ, त्यो औषधिले पनि काम गर्दैन, त्यो बिग्रिँदै जान्छ। फेरि बात जोर्नीमा मात्रै, एउटा जोर्नीमा मात्रै बस्दैन, त्यो शरीरको जुनसुकै भागमा पनि जान सक्छ, मुटु, फोक्सो, किडनी, आँखा, छाला, मुख, मस्तिष्क, जहाँ पनि गर्न सक्छ।
सबैलाई असर गर्न सक्छ।
त्यो इन्डिभिजुअल हुन्छ, कुन बात गठियाले के गर्छ, एसएलईले के गर्छ। त्यसैले मान्छेलाई बुझाउन गाह्रो कि तपाईँलाई यसको उपचार छ, तपाईँले तर औषधि चाहिँ लामो खानुपर्छ, जीवनभरि खानुपर्छ।
यसको एज ग्रुपमा के छ तपाईँलाई बच्चादेखि लिएर वृद्धमा गएर हुने हो कि अथवा चाहिँ हुन्छ नि यङ्स्टर्समा पनि यो खालको समस्या देखिरहेछ कि के छ?
यो 200 भन्दा बढी किसिमका बाथहरू मध्ये धेरै बाथहरू एज रिलेटेड पनि छन्। जस्तै कुनै चाहिँ 50 वर्ष जस्तै खिने भन्यो हामीले, सुरु त हाम्रो अवस्थाबाटै सुरु भइसक्यो। त्यो हाम्रो बोन बन्ने भनेको 25-30 सम्म, 30बाट चाहिँ खिन सुरु भइहाल्छ। तर त्यसको लक्षण चाहिँ धेरैजसो पहिलाको ऊ अनुसार चाहिँ 50 पछि देखिन्थ्यो, तर अहिलेको रिसर्चले 40बाटै देखिन थालेको छ। त्यो खिनेको कुरा भयो। अनि त्यो चाहिँ मोस्टली अलि 40-50 पछि नै हुने हो, डिजेनेरेटिभ जुन भन्यो। अनि जुन अरू बात छन् जस्तै गठिया बात अलिकति एज 30-40 पछिलाई हुन्छ, तर 18-20लाई पनि हुनसक्छ। कमन चाहिँ यो एज ग्रुप हो, तर जसलाई पनि हुनसक्छ। अर्को आउँछ लुपस। लुपस चाहिँ तपाईँको महिलाहरूलाई बढी, हर्मोन, यसमा हर्मोनको रोल भएकोले, गठिया बातमा हर्मोनको रोल भएकोले तपाईँको यो महिलाहरूमा बढी हुने हो, पुरुषमा एज अ कम्पेरिजन कम हुन्छ। एसएलई त धेरै कम हुन्छ महिला, त्यो पनि अब एसएलई चाहिँ तपाईँको 16 वर्ष 18 वर्षदेखि 35, 30-35 वर्षसम्मको महिलाहरूलाई धेरै हुने गर्छ, जुन चाहिँ महिनावारी हुने महिलाहरूलाई चाहिँ धेरै हुने गर्छ। अब अर्को आउँछ तपाईँको कमनमा स्पोन्डाइलो अर्थराइटिस। स्पोन्डाइलो अर्थराइटिस पुरुषमा बढी हुन्छ, त्यो पनि 18 देखि 45 वर्षको पुरुषलाई बढी हुने, जस्तै ढाड दुख्ने, बिहान उठ्न गाह्रो हुने, अरठो हुने है, जोर्नीहरू पुरुषको एका भन्दा पनि असिमेट्रिकल भन्छौँ, चाहिँ घुँडा दुख्यो, यतातिरको घुँडा दुख्यो, यतातिरको कुइना दुख्यो, त्यस्तो चाहिँ हुने। यो चाहिँ पुरुषहरूमा बढी, आँखा रातो हुने, कुर्कुच्चा दुख्ने, यिनीहरू चाहिँ पुरुषमा बढी हुन्छ। त्यसैले तर एज अ होल हेर्दाखेरि बाथ रोग चाहिँ महिलाहरूमा बढी हुन्छ। अब किन चाहिँ थाहा भएन, तर एउटा रोल, मेन रोल चाहिँ तपाईँको एउटा हर्मोनको होला भन्ने हाइपोथेसिस छ।
यो रोगको उपचार चाहिँ कतिको सजिलो छ अथवा भनौँ कस्ट इफेक्टिभ छ होइन, के अरे महँगो छ कि अथवा चाहिँ के छ यसको?
अब यसको हामी अहिले भने धेरै पछि छौँ, तैपनि जति हामीसँग एभाइलेबल छन् त्यो औषधिहरूलाई कन्सिडर गर्दाखेरि पहिलो त यो लागेपछि धेरैजसो बातको रोगमा चाहिँ जीवनभरि औषधि खानुपर्ने हुन्छ, यत्तिकै कस्ट इफेक्टिभ भइहाल्यो, किनकि 10 दिन एक महिना खानु र जीवनभरि खानु त्यो चाहिँ छुट्टै। यसमा चाहिँ 2-3 थरीको हुन्छ, group A first group, second group, phase A, phase B, phase G, phase 3 भनेर त्यसरी चाहिँ, जसमा चाहिँ कन्भेन्सनल डिमार्ड्स हुन्छ, त्यसमा चाहिँ ज्याक इन्हिबिटर आउँछ, त्योभन्दा महँगो, सस्तो, त्योभन्दा महँगो, त्योभन्दा धेरै महँगो, तर महँगो हुँदै जान्छ तपाईँको।
महँगो हुँदै जान्छ कि के हुँदै जान्छ? ओके,
अब यो कन्भेन्सनल डिमार्ड्स जुन छन् प्लस के अरे अरू पेनकिलरहरू त सबैमा दिनु पऱ्यो, त्यो सर्टेन ड्युरेसन। यो चाहिँ कन्भेन्सनल डिमार्ड्स त्यो सस्तो छ, त्योभन्दा महँगो पर्न जान्छ। जस्तै ज्याक इन्हिबिटर नेटोभासिन दिनु पऱ्यो भने तपाईँको 4000 4200 जति महिनाको त्यो एउटा औषधिको मात्रै पर्छ। त्योभन्दा अब महँगो त्यो अर्को फाइनलमा जाँदाखेरि तपाईँको त्यो इन्जेक्टेबल फर्ममा मात्रै छन्, त्यो चाहिँ तपाईँको 40-50, 30देखि 50 हजार पर मन्थ खर्च पर्छ। त्यसै केही पनि छैन गभर्मेन्टको।
यसमा गभर्मेन्ट सब्सिडीहरू केही छ? केही पनि छैन,
अहिले त रुमेटोलोजीप्रति गभर्मेन्टको त केही ऊ नै छैन, नलेज नै छैन। भएको भए त तपाईँको अहिले कि काहीँ एमडी ऊ सुरु गर्थ्यो होला कुनै, यत्रो छ हाम्रो आइएम। बङ्गलादेश जस्तो कन्ट्री जसले रुमेटोलोजी 300-400 रुमेटोलोजिस्टहरू, एमडी रुमेटोलोजिस्टहरू छन्, हाम्रो देशमा जम्मा एउटा फेलो छ सुरु गरेको पाटनमा, अरू कहीँ पनि केही छैन। जसलाई हामीले जागिर पाउनु पाउने ठाउँ छैन। त अब यसलाई चाहिँ तपाईँको लामो समय खानुपर्ने भएकोले हामी त्यही अनुसारले सुरु गर्छौँ। कम, त्यसपछि भएन भने मिडलको, त्यसपछि थर्ड फेजको। अब हाम्रो इकोनोमी नै त्यही अलिकति गाह्रो छ, त्यही भएर।
चलिरहेछ। ओके, यो अटो इम्युन डिजिजेसहरू पनि यो रुमेटोलोजीसँगै सम्बन्धित रहेछ। सो अटो इम्युन डिजिजेस भन्नाले चाहिँ के बुझिन्छ अथवा यसले चाहिँ कस्ता समस्याहरू गर्न सक्छ?
अटोइम्युन भनेको हाम्रो शरीरमा बाहिरी वातावरणसँग लड्ने एउटा क्षमता हुन्छ, इम्युनिटी भन्छौँ। त्यो इम्युनिटीमा प्रब्लम आयो भने कुनै कारणले, त्यो हर्मोनले गर्दा होस्, वंशानुगत कारणले गर्दा होस्, मोटोपनले होस्, इन्भाइरोमेन्टको कारणले गर्दा होस्, रिपिटेड इन्फेक्सन, धेरैजसो चाहिँ रिपिटेड इन्फेक्सन, भाइरल इन्फेक्सनले गर्दा हुन्छ। त्यो के हुन्छ, ओभर एक्टिभिटी हुन्छ। ओभर एक्टिभिटी एक्टिभ भएपछि त्यसले चाहिँ एन्टिबडीहरू निकाल्ने गर्छ। त्यो एन्टिबडी कस्तो हुन्छ भने जुन ब्याक्टेरियालाई मार्न, भाइरसहरूलाई मार्न निस्किया हुन्छ, तर हाम्रो शरीरको उस्तै उस्तै देखिने भागमा पनि त्यो ब्याक्टेरिया भाइरस भनेर एट्याक गरिदिन्छ। अनि त्यो अर्ग्यानहरूमा, जस्तै जोर्नीमा गऱ्यो जोर्नी, मुटुमा गऱ्यो मुटुमा, फोक्सोमा गऱ्यो किडनीमा गऱ्यो। अब यसभित्र अब हाम्रो अर्को तरिकाले डिभाइड गऱ्यो भने एउटा चाहिँ इन्फ्लामेटरी जुन भन्यो नि, त्यो बाथलाई डिभाइड गऱ्यो भने एउटा चाहिँ आउँछ इन्फ्लामेटरी र एउटा आउँछ के अरे अटो इम्युन डिजिज।
इन्फ्लामेटरी जस्तै रुमेटोइड गठियाबात भइहाल्यो, स्पोन्डाइलाइटिस, यिनीहरू चाहिँ इन्फ्लामेटरीमा भइहाल्यो। अनि अटो इम्युन डिजिजमा जस्तै अघिदेखि भनिरहेको थिएँ लुपस, एसएलई, कनेक्टिभ टिस्यु डिजिजहरू जस्तै सोग्रेन सिन्ड्रोम, छालाको बात, मांसपेशीको बातहरू, यिनीहरू चाहिँ अटो इम्युनमा आउँछ। र फरक के छ भने त्यो मेकानिजम फरक छ र अर्को उपचारमा फरक हुन्छ। इन्फ्लामेटरीको उपचार र अटो इम्युन डिजिजहरूको उपचार चाहिँ अलिकति फरक छ। त्यसका फलोअपहरू फरक छन्, नियम कानुन फरक छन्, खानपिन फरक छ।
अब अन्तिममा यहाँलाई प्रश्न, जस्तो बाथरोग कसैलाई चाहिँ लागेको छ अथवा चाहिँ लागेको शङ्का छ भने चाहिँ उसलाई चाहिँ यहाँको एज अ डक्टर चाहिँ यहाँको सजेसन के हुन्छ, अथवा डक्टरलाई गएर तुरुन्तै भेटिहाल्नुपर्छ, त्यसलाई अब पछि गएर चाहिँ नभेटी बसिराख्दाखेरि अरू थप कन्सिक्वेन्सेसहरू आउन सक्छ, हानि ल्याउन सक्छ कि के छ, के सजेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, पहिलो हाम्रो देशमा अब अलिकति ट्राभलिङ भनौँ, फाइनेन्सियल भनौँ, अलिकति अप्ठ्यारो छ। तर अरूहरू देशहरू र गाइडलाइन अनुसार एउटा छुट्टै कुराहरू हुन्छ। इकोनोमी राम्रो भएको यो क्लिनिकल प्र्याक्टिसको कुरा हो, गाइडलाइनले भन्ने, किताबले भन्ने एउटा कुरा हुन्छ र देश पछि चाहिँ एउटा फरक कुरा आउँछ। अब कुनै बिरामीलाई जोर्नी दुख्यो, दुखाइ कस्तो छ? अब जस्तो खिने बातको दुखाइ छ, एक्टिभिटीमा दुखाइ छ भने तुरुन्तै त्यसले खिने बातको एउटा राम्रो पक्ष के छ भने त्यो जहाँ दुख्या छ, जहाँ जहाँ दुख्या छ त्यहाँ मात्रै हानि गर्ने हो। शरीरको अर्को भाग जस्तै खिने अस्टियोआर्थराइटिस भन्छ जसलाई खिने घुँडा खियो, यसले चाहिँ अर्को अरू भागमा चाहिँ गर्दैन, यो सब रगतमा देखिँदैन। त्यही भएर इन्फ्लामेटरी अटोइम्युनको के हो भनेदेखि अरू भागमा रगतसँगै जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ अप्ठ्यारो पार्छ, त्यो भाग बिगारिदिन्छ। त्यसैले यो चाहिँ डिजेनेरेटिभ खिने बातको लक्षणहरू छ भने जस्तै एक्टिभिटीमा दुख्ने, हिँड्दाखेरि दुख्ने, उकालो ओह्रालो गर्दा दुख्ने, त्यसमा चाहिँ तपाईँको तुरुन्तै गइहाल्नुपर्छ भन्ने छैन। प्राइमरी हेल्थ सेन्टर अथवा लोकल एमबिबिएस जे छन् उहाँहरूसँग पनि केही कुरा थाहा हुन्छ, त्यो अनुसारको उपचार लिए हुन्छ। तर त्यसमा हुने भनेको नराम्रो हुनेको भनेको के हो भनेदेखि लामो समय भयो भने त्यो घुँडा बाङ्गिने, खुम्च्याउन गाह्रो हुने, है त्यस्ता समस्याहरू चाहिँ देखिन्छ। र अरू अटोइम्युन र इन्फ्लामेटरीमा चाहिँ सकेसम्म के भन्छ भने यदि एभाइलेबल छ भने रुमेटोलोजिस्ट, छैन भने फिजिसियन। अब हाम्रो देशमा अब अर्थोपेडिकहरूले हेरिराख्नु भएको छ है, तर बेटर चाहिँ यदि तपाईँलाई कुनै रुमेटोलोजिस्ट चाहिँ उपलब्ध छ छेउछाउमा भने तपाईँको सुरुमै यदि रोगलाई रोक्न सक्यो भने चाहिँ त्यसले गर्ने हानिबाट भविष्यमा हामी बच्न सकिन्छ। त अब त्यही पेन किलर खाएर, स्टेरोइड खाएर बसिराख्यो र धेरैजसो त्यही भइरहेछ। यी नोबेलमै आउने भनेको तपाईँको यो 10 दिन 20 दिन दुखेर धेरै कम, एक महिना दुखेर धेरै कम आउँछ। जुन चाहिँ त्यही चारैतिर खाएर सबै स्टेरोइड मुखसुख सुन्निएर हड्डी सबै बिगारेर फोक्सो किडनी बिगारेर अनि आउँछ।
यसमा घरेलु उपचार पनि हुन्छ भन्ने खालको गाउँघरमा सुनिन्छ नि, यसमा कतिको ऊ छ?
होइन, एउटा चाहिँ यो सबभन्दा हाम्रो विडम्बना हो जो मान्छे बुझ्दैनन्, तुरुन्तै उपचार खोज्छ, तुरुन्तै निको हुन खोज्छ। त्यसको फाइदा कहाँ गइरहेछ भने एउटा तपाईँहरूले सबैले भोगेको कुरा, हेरेको कुरा, कसै कसैले खाएको कुरा होला, एउटा पोलिथिन ब्यागमा यत्रो यत्रो सानोमा एउटा सेतो निलो पहेँलो औषधि पाउँछ, त्यसलाई चाहिँ आयुर्वेदिक औषधि भनेर बेच्छन्। त्यो आयुर्वेदिक होइन, आयुर्वेदिक हामीले पनि हेरेको हो, तपाईँले पनि हेर्नुभयो होला। आयुर्वेदिक भनेको जडीबुटी हो, त्यो प्योर हुन्छ, त्यसले तुरुन्तै काम गर्दैन। तपाईँले सुन्नुभयो होला, यो तुरुन्तै काम गर्दैन, क्रोनिक डिजिजहरू मात्रै दिन्छ, एक्युट डिजिजहरूमा त्यो आजको भोलिको दुखाइमा दिँदैन। त्यो त्यसमा त्यो के हो भनेदेखि त्यो अङ्ग्रेजी दबाई नै हो। हामीले दिने 15 दिन 20 दिनको डोज त्यो सबै एउटैमा मिसाएर अब त्यो दिएका हुन्छन्, राति खा बिहान च्याट, तर त्यो दुखाइ मात्रै कम भएको, बाथ कम भएको होइन।
छिटो छिटो निको होस् भन्ने।
हामीलाई त्यत्रो औषधि हुँदा हुँदै गाह्रो हुन्छ, छ, धेरै छन्।
त्यसको साइड इफेक्ट केही छ?
अब मानौँ तपाईँले हामीले दिने अब पेन किलर एक महिना 15 दिन दिने पेन किलर तपाईँ एक दिनमै खानुभयो भने, दिनदिनै खानु भएको छ भने त्यसले त किडनी बिगार्छ नै, मुटु बिगार्छ नै, है, रगतको समस्या गर्छ नै। स्टेरोइड छन्, त्यसमै हाई डोज स्टेरोइड दिन्छ, त्यसले सुगर गराउँछ। त्यसलाई चाहिँ हामी पनि दिन्छौँ केही, तर त्यो चाहिन्छ नि। कसले अब यसको अर्को मिसकन्सेप्सन के फैलाइदिन्छन् हाम्रा केही लोकलहरूले चाहिँ, हाम्रै मेडिकल फिल्डकाहरूले, यो खायो भने यो हुन्छ, यो नखाऊ। तर त्यो मैले दिएको होइन, त्यो किताबले दिएको, त्यो गाइडलाइनले दिएको।
गाइडलाइन हाम्रो होइन, नेपालको होइन, इन्डियाको होइन, त्यो अमेरिका युरोपले बनाएको गाइडलाइन। त्यो रिसर्च गरेर हजारौँ हजार करोड लाखौँ लाख मान्छेहरूलाई बनायो। त्यसको सर्टेन एउटा लिमिट हुन्छ, योभन्दा बढी दिन पाइँदैन है, योभन्दा बढी ड्युरेसन दिन पाइँदैन है, यतिमा गएपछि बन्द गर्नुपर्छ, घटाउनुपर्छ। हामी त्यसरी र त्यो सँगै हामी लिभर किडनी सुगर सबै हेरेर टाइम टाइममा हेरेर अनि मात्रै दिन्छ। हाम्रो एउटा अर्को नराम्रो के छ भने यो फलोअप लामो समयको के अरे रोग सँगै यसले औषधिकोहरूको पनि केही साइड इफेक्ट भएकोले हामीले फलोअप गरिराख्नुपर्छ। फलोअपमा चाहिँ केही जाँचहरू गरिराख्नुपर्छ। हाम्रो अब त्यो जाँचको लागि खर्च लाग्छ। त्यो एकचोटि दुईचोटि तिनचोटि गऱ्यो भने ए पटक पटक गएर जाँच गराउँछ, त्यो मेरो लागि होइन, त्यो त तपाईँको म लिभर किडनी यसको साइड इफेक्ट भएको छ कि छैन, भोलि भइदियो भने त मलाई के हानि हुने हो र, मलाई त के हुने होइन। त्यो चाहिँ यो बुझाइहरूमा अलिक कमी छ। यसलाई चाहिँ सरकारले अथवा लोकल यो मिडिया तपाईँ जस्तो साथीहरूले अरू यस्तोले चाहिँ जनचेतना फैलाउनु एकदम जरुरी छ।
जनचेतना फैलाउनु जरुरी छ। ओके, हस् त यहाँलाई यहाँको समय र यहाँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि यो मौका दिनुभयो। फेरि फेरि हामी यसरी नै यो जनचेतनाहरूको कुराहरू गरौँ भविष्यमा, आशा राख्दछु। धेरै धेरै धन्यवाद।